अब आज सुरु भयो। यो
सर, हात हटाइदिनु।
हामीले चाहिँ यो टिकौली क्षेत्रमा खास गरी चाहिँ बरन्डाबाट संरक्षित वनमा यहाँ कुनै प्रकारको चाहिँ व्यापारिक प्रयोजनका होर्डिङ बोर्डहरू केही पनि नराख्ने भनेर चाहिँ पहिलो निर्णय भएको छ। त्यसपछि यहाँ गाडीहरू रोक्न दिइएको चाहिँ छैन। अब यो होर्डिङ बोर्ड जसले राख्यो नि, अब यो होर्डिङ बोर्ड राख्नु भनेको चाहिँ यो नियम विपरीतको कुरा हो कि। नियम विपरीत किन भयो भनेदेखि अब यहाँ चाहिँ जैविक विविधताको लागि चाहिँ एकदम महत्त्वपूर्ण हो। वन्यजन्तुहरू पनि खास गरी होर्डिङ बोर्डले सूचनामूलक सूचनाहरू छेकेपछि चाहिँ वन्यजन्तु पनि धेरै चाहिँ यो यहाँ दुर्घटना भएर मरिसक्यो हुनाले अब यी होर्डिङ बोर्डहरू कुनै नराख्ने, सूचनामूलक बाहेक यो जैविक विविधता वन्यजन्तु संरक्षण बाहेक अरू केही नराख्ने भनेर चाहिँ सुरुवात गरेको। जसले हाले हामीले चाहिँ अब उनीहरूलाई बोलाएर पनि सोध्छौँ, उनीहरूलाई चाहिँ त्यसपछि यो पनि हामी हटाइदिने व्यवस्था गर्छौँ। र हामीले यो 2 वर्ष पहिले यसरी हटाइएको चाहिँ थियो, फेरि हामीले चाहिँ अब सुरु गर्दैछौँ यहाँबाट उतासम्म हुन्छ। र तलपट्टि चाहिँ हामी निकुञ्ज र मध्यवर्ती सामुदायिक वनलाई हामीले चाहिँ अनुरोध गर्छौँ, माथिपट्टि चाहिँ जिल्ला वन कार्यालयको पहलमा हामी चाहिँ गर्छौँ। र हाम्रो अहिले यो डिभिजन वन कार्यालयले साबिकको जिल्ला वन कार्यालयले काम गर्ने क्षेत्र डिभिजन वन कार्यालयले हेर्ने गरेको हुन्छ। र यो डिभिजन वन कार्यालयले यो चाहिँ यो नचाहिँदा सूचनाहरू होर्डिङ बोर्डहरू सबै हटाइदिने, फेरि ल्याएर टाँच्यो भने उनीहरूलाई हामीले चाहिँ पुनः कारवाही गर्ने उसमा चाहिँ लैजान्छौँ। स्थानीय तौर हाम्रो महानगरपालिका नगरपालिकाले पनि यो कुराहरू चाहिँ राख्न, सूचनामूलक कुरा राख्न हाम्रो वडाहरूले चाहिँ दिनु भएन। अब वन क्षेत्र हाम्रो एरिया पर्छ भने चाहिँ अब सिमाना छुट्याउने काम चाहिँ रत्ननगर यता हो, भरतपुर यता हो भने त्यति कुरा सूचनामूलक हुन्छ। अरू चाहिँ सूचना खालि वन्यजन्तु संरक्षणको लागि स्पिड लिमिटका कुराहरू, तपाईँ निगरानीमा हुनुहुन्छ भन्ने कुराहरू, सिसिटिभी पनि छन् यहाँ 10वटा राखिएका छन्, यिनीहरूलाई पनि मेन्टेन गरेर चलाइराखेको छ। र कुनै कुनै बिग्रिएको छन् कि 3-4वटा बिग्रिएको छन्, त्यसलाई पनि फेरि अहिले चाहिँ हामीले चाहिँ छिटै नै त्यसलाई मर्मत गर्छौँ। र हामीले खास गरी चाहिँ यो जङ्गलको उत्तरपट्टिको भागमा जसरी दक्षिणपट्टि मध्यवर्ती सामुदायिक वन र निकुञ्जले चाहिँ सफा गर्यो, अब उत्तरतर्फ पनि हामीले हिजो त्यसलाई निर्णय गऱ्यौँ र हाम्रो यो पञ्चकन्या र रामबेल सामुदायिक वनले यो सफा गर्नुहुन्छ। 20 मिटरको एरिया, 20-25 मिटरको एरिया चाहिँ पुरा झाडी सफा गर्छ र त्यसबाट चाहिँ वन्यजन्तुको चाहिँ अब अलिकति जुन दुर्घटना भएर मर्ने क्रम थियो त्यसलाई चाहिँ कम हुन्छ भन्ने।
आज हटाउने जुन कार्य भइरहेको छ जिल्ला वनको तर्फबाट, यसमा हाम्रो पनि समन्वय साझेदारी भूमिका छ।
मान्छे खोजेर सकिन्छ भने दसैँमा है।
यो हाम्रो टिकौली वनको 1 किलोमिटरभित्र होर्डिङ बोर्ड चाहिँ प्राइभेट होर्डिङ बोर्ड राख्न पाइँदैन।
यहाँ यो टिकौली चौरमा छ नि, टिकौली चौरमा हामीले यहाँ त यो के अरे हाम्रो यो शौचालय छ नि यहाँ शौचालयमा हामीले यहाँ होर्डिङ बोर्ड 3-4वटा छेक्यौँ।
जसले एउटा तपाईँको चाहिँ यो निकुञ्जकै र रत्ननगरकै सुन्दरतामा तपाईँको असर पारेको छ, यसले दुर्घटना निम्त्याएको छ।
उतापट्टि एउटा ठुलो होर्डिङ बोर्ड छ, त्यसलाई उकालो तपाईँहरू माथि जहाँ मेन अफिसको पार्कभित्र बस्ने छ नि, हो त्यसमा लगेर त्यहाँ त्यसलाई फालिदिएर गरिदिनु।
यो प्राइभेट जो आफ्नो व्यक्तिगत प्रयोजनको निम्ति, प्रचारको निम्ति यो सार्वजनिक स्थल जो निकुञ्ज क्षेत्रमा यस्ता होर्डिङ बोर्डहरू नराख्नलाई पटक पटक त्योभन्दा पहिला पनि धेरै प्रयासहरू भएको थियो रे, तर कार्यान्वयन हुन सकेन।
आवश्यक पऱ्यो भने हामी है। ल त्यसलाई हालेपछि पनि हटाइदिनु र बोर्ड हटाउन सुरु गर्ने।
यो व्यापारीहरूकै प्राइभेट सेक्टरबाटै यो अटेर गरेर यो फेरि होर्डिङ बोर्ड राख्ने कार्य भयो।
हामी यताबाट हटाउँछौँ गोद्रा है।
अब यस्तो कार्य फेरि नदोहोरियोस् र अहिले भएका होर्डिङ बोर्डहरू जिल्ला वन र रत्ननगर वडाको समन्वयमा हामीले यसलाई हटाउँदैछौँ।
यो सफा सफा गर्न लगाइहाल्नुहोस् है। मान्छे खोजेर राख्नु, अझ 1 लाख रुपियाँ निर्णय भएको छ।
अब फेरि यस्तो क्रियाकलाप नदोहोरियोस् र हाम्रो नगर र चाहिँ निकुञ्जको लागि जुन एउटा आकर्षक बनाउनमा यसले जुन असर पुर्याएको छ यो फेरि नहोस् भन्ने म यो तपाईँको मिडिया मार्फत सबैलाई अवगत गराउन चाहन्छु। धन्यवाद।
हो, यसै गरेको छौँ नि हामीले एकचोटि आएर वार्डबाटै आएर यसरी नै च्यात्या हो। अनि हुरी।
तपाईँको फाल्ने क्रम चाहिँ अब चलिरहेको छ। हामी ठाउँ ठाउँमा अब फालिरहेका छौँ।